दर्शकवृन्द नमस्कार। अहिले हामी माइतीघर मण्डलामा छौँ। यतिखेर माइतीघर मण्डलामा यसरी बाइकहरू, सवारी साधनहरू पार्किङ गरेर इनड्राइभ राइडरहरूले यसरी प्रदर्शन गरिरहनु भएको छ। उहाँहरूको माग के हो र किन यसरी प्रदर्शन गरिरहनु भएको छ भन्ने विषयमा हामी जान्ने कोसिस गर्नेछौँ। र यसरी सडकमा किन आउनु भएको?
सर्वप्रथम त हामी बाध्यताले आएका छौँ है, यहाँ किनै रहरले आएको होइन। किनभने पटक पटक यो भाडा दरको विषयलाई लिएर होइन, हामी यो जुन इनड्राइभले याङ्गोले गरेको जुन व्यवहारहरूबाट हामी वाक्क दिक्क भयो। किनभने बिहान र बेलुका विशेष गरी लड्डु खुवा जस्तो गर्छ, दिउँसो चाहिँ तपाईँको भाडा दर होइन कट्टु खोलेर देखाउने अवस्था आएको छ, जसले गर्दा हामी बाध्य भएर यहाँ आएका छौँ। किनभने तपाईँहरूलाई म यदि प्रमाण चाहिन्छ भने हामीले राखेको साथीहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ 10 किलोमिटरको जबकि पाउनु पर्ने भनेको 20 रुपियाँको दरले पनि तपाईँको झन्डै झन्डै 200 रुपियाँ पाउनुपर्छ, तर हामीले पाइरहेको छौँ 126 रुपियाँ। भनेपछि हामीले त 70-80 रुपियाँ घाटामा काम गरिरहेको छौँ।
तपाईँहरू यसरी आन्दोलनमा आउनुभन्दा अगाडि यो इनड्राइभ संस्थासँग कुराकानी गर्नुभयो?
मजाले मजाले हामीले हाम्रो चैतको 16 गते हाम्रो एक चरणमा हाम्रो आन्दोलन यहीँ भएको थियो। यहाँबाट सरकारले एउटा सुन्ने वातावरण बनाएको थियो र सँगसँगै अनि विभिन्न राइड सेयरिङका एप्सहरू जति पनि कम्पनीहरू छ उहाँलाई बोलाइएको थियो मिटिङमा, तर इनड्राइभले चाहिँ अस्वीकार गरेको अवस्थाले गर्दाखेरि हामी यहाँ आएका छौँ।
यहाँहरूको प्रमुख मागहरू चाहिँ के हो इनड्राइभसँग?
वैज्ञानिक भाडा दर चाहिँ कायम हुनुपर्छ। यदि वैज्ञानिक भाडा दर भइदियो भने होइन 50वटा कम्पनी आओस् तर रेट चाहिँ एउटै हुनुपर्छ, इक्वल हुनुपर्छ। तर कम्पनीले जुन फेसिलिटीहरू हुन्छ नि राइडरलाई चाहिँ एट्र्याक्सन गर्ने त्यो कुराहरू चाहिँ बनाउनु पर्थ्यो, तर यहाँ बनाइरहेको छैन। किनभने राइडरलाई त मार्ने हो। किनभने हामी यदि प्यासेन्जरलाई यदि सुविधा दिँदै गर्दाखेरि उनीहरूलाई सस्तो चाहिन्छ भने सस्तो त तपाईँ बस्न सक्दा जाँदा हुन्छ त होइन, घरसम्म गएर हामीले पिक गरेको हुन्छ नि त। किनभने हाम्रो पनि अमूल्य, उसको समय जति अमूल्य छ त्यति समय हाम्रो पनि अमूल्य छ नि। त्यो कुरा त कम्पनीले पनि बुझ्नुपर्ने होला, सरकारले पनि बुझ्नुपर्ने होला। किनभने यहाँ समस्या के छ भन्दाखेरि लुट्न सके लुट नेपालमै छुट भन्ने गीत जस्तै हामीमाथि चाहिँ बारम्बार त्यो प्रहार भइरहेको छ, जसले
यो अहिले जति पनि संस्थाहरू छन्, यो राइडर संस्थाहरू छन्, यी संस्थाहरू म्याक्सिमम् सबै विदेशी संस्थाहरू छन्। नेपाल सरकारले चाहिँ तपाईँको यस्तो संस्थाहरू नेपालमै खोल्यो भने तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
एकदम एकदम हामी त सकारात्मक छौँ। किनभने हाम्रो देशको पैसा देशमै रहनुपर्छ भन्ने हामी सबैको माग, हामी सबै राइडरको माग एउटै छ। तर मेन कुरा के छ भन्दाखेरि हामीसँग गभर्मेन्टमा जुन हाम्रो सजिलो फिरिरी लबसम भन्ने लगायत हाम्रो नेपाली एप्स छन्, तर उहाँहरूले चाहिँ कस्टमरले चाहिँ युज प्रयोग नगरेको अवस्था छ, जसले गर्दाखेरि हामीलाई पनि दुःख लाग्छ हाम्रो देशको एप्स चाहिँ किन चलेन भन्दाखेरि, किनभने त्यसमा चाहिँ 25 रुपियाँ पर किलोमिटर छ है।
राइडरहरूमा पनि तपाईँको दिउँसो अरू नै काम गर्ने, बिहान बेलुका मात्रै यो राइडिङको काम गर्ने, जसले चाहिँ वास्तविक राइडरहरूलाई प्रभावित पारेको भन्ने पनि छ। यो चाहिँ के हो विषय?
एकदम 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 सर, पार्ट टाइम जब है, जसले अफिस टाइममा चाहिँ आफू अफिस जाने वेलाई हेरेर उसले चाहिँ पिक गर्छन्। किनभने त्यस्ता राइडरहरूले गर्दाखेरि पनि हाम्रो समस्या आएका छन्। सबै राइडर राम्रा हुन्छन् भन्ने छैन है, केही मान्छेहरू नराम्रा पनि छन्। त्यसले गर्दाखेरि हामी राइडर पेसा अप्नाउने साथीहरूलाई चाहिँ बदनाम गरिएको छ, सामाजिक सञ्जालमा टोल बनाइएको छ, जसले हामीमाथि चाहिँ एकदम गम्भीर सोच्नुपर्ने अवस्था आएको छ। यसको निगरानीको लागि सरकारले पनि कम्पनीले पनि यसलाई निगरानी गरिदियोस् र होइन यदि गलत गरेको छ भने त्यस्ता राइडरहरूलाई चाहिँ निष्कासन गर्नुपर्छ।
अब यो इनड्राइभले तपाईँहरूको मागलाई सम्बोधन गरेन भने यहाँहरूको अर्को चरण के हुन्छ?
एकदम हामी योभन्दा पनि बृहत रहन्छ। फेरि हाम्रो यो चाहिँ अब आज हिजो गऱ्यौँ, आज गरेको छौँ र भोलिले पनि भएन भने हामी कन्टिन्यू लगातार हाम्रो रहन्छ। हामी सडकबाट चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्द बनाउँछौँ।
दर्शकवृन्द, यसरी इनड्राइभ राइडरहरू माइतीघर मण्डलाको सडकमा आउनुभएको छ। वैधानिक भाडादर कायम गर्नको लागि इनड्राइभ संस्थासँग यसरी राइडरहरूले आफ्नो माग लिएर विभिन्न पम्पलेटहरू चाहिँ हातमा बोकेर यसरी माइतीघर मण्डलामा आउनुभएको छ।
यो प्रमाण चाहियो भन्नुभयो भने यसलाई हेर्नुहोस्, प्रमाण यहाँ छ, हेर्नुहोस् त। जब कि हजुरको यो 9 किलोमिटर जानुपर्ने अनि लिन जानुपर्ने 1.5 किलोमिटर, अनि तपाईँको प्राइस हेर्नुहोस् त, यहाँ प्राइस तपाईँको खाए खा नखाए घिच भनेर 125 रुपियाँमा जाने बाध्य बनाएको छ। हेर्नुहोस्।
अनि यो भयो, यो अवस्था छ क्या। अनि जब कि हामीले यसको एक्चुअल यदि पैसा यदि मल्टिप्लाई गर्ने हो भने 9 किलोमिटर र 1 किलोमिटर 10 किलोमिटर भयो, 10 किलोमिटर र 25 रुपियाँ 250 रुपियाँ हुन्छ क्या। 250 रुपियाँ पाउनुपर्ने ठाउँमा तपाईँको 125 रुपियाँ। यसरी काम गर्न सकिन्छ साथीहरू? काम गर्न सकिन्छ?
तपाईँहरूले इनड्राइभमा काम गर्न सुरु गर्दाखेरि भाडा दर यस्तै थियो कि के थियो?
होइन, हामीले सुरुमा काम गर्दा सुरुमा राम्रो थियो। जब याङ्गो प्रवेश भयो त्यसपछि झन् यिनीहरूको कम्पनीको जुदाइमा चाहिँ हामी परेका छौँ, पिसिएका छौँ, अनि हामी पिँढी पछि पिँढी भएका छौँ अहिले।
राइडर कम्पनीहरूको चाहिँ प्रतिस्पर्धा हुँदाखेरि राइडरहरू चाहिँ पिल्सिन पुगे।
हजुर। अनि यहाँ सामाजिक सञ्जालमा के कमेन्ट गर्छन् भने काम गर्नु मन नलागे नगर्नु भन्छन्। हो, यदि तपाईँले गर्नुभएको छैन भने नगर्नुहोस् भन्नुहुन्छ है। तर म के भन्छु भने हामी पनि मान्छे हो, एआई होइन नि त, हामीहरू पनि मन दुख्छ नि यार। कुनै पनि समयमा हामी उसले बुकिङ गर्दै गर्दाखेरि टोइलेटमा बुकिङ गर्ने होइन नि त, कमसेकम घर बाहिर आएर बुक गरिदिनु पऱ्यो क्या। किनभने उसको समय जति महत्त्वपूर्ण छ त्यति समय हाम्रो पनि महत्त्वपूर्ण छ, यो कुरा बुझिदिनु पऱ्यो क्या। प्यासेन्जरहरूको पनि केही कमी कमजोरी छ, यसलाई चाँडोभन्दा चाँडो सुधार्नुपर्छ। किनभने कम्पनीले नोटिस त दिनु पऱ्यो नि त, ए तपाईँहरू बाहिर निस्केर चाहिँ बुक गरिदिनु होला भनेर नोटिस गर्नुपर्छ नि, नगर्दैन 10 मिनट 15 मिनट, किनभने उसको समय जति भ्यालु छ हाम्रो समय पनि त्यति भ्यालु छ।
यो समस्या समाधान गर्न सरकारले कस्तो भूमिका निर्वाह गर्न सक्छ?
हामीले आशा गरेका छौँ अहिले बालेन सरकार सबै साथीहरूको मन मनमा बसेको होइन, गर्न सक्ने सरकार आएको छ जस्तो भएको छ। तर हामीले चाहिँ बालेन सरकार आउँदै गर्दाखेरि पक्कै पनि हिजोको दिनमा 2049 सालमा चाहिँ गाडीहरूको लागि जस्तो टेम्पो होइन माइक्रोको लागि मात्रै कानुन बनेको रहेछ। 2082 सालमा पोखरामा गण्डकी प्रदेशको हकमा चाहिँ कानुन बन्यो, तर बागमती प्रदेशको हकमा चाहिँ कानुन बनेको छैन। यो सरकारले त बनाउने छ भन्ने अपेक्षा त लिएका छौँ हामी सबैले, किनभने हामीलाई कानुन चाहिएको हो। कानुन भएपछि हामी सबैले मान्न तयार छौँ कि हामी कानुनलाई तोडेर कानुनलाई त हामी मान्दैनौँ, व्यवस्था गर्छौँ भन्ने हाम्रो मान्यता त होइन, कोही साथीको पनि मान्यता छैन। किनभने हामीले न्याय पाउनु, यो देश हाम्रो हो, हामीमाथि चाहिँ कानुन हुनुपर्छ र कानुन चाहिँ हामीले सबैजनाले पालन गर्नुपर्छ।
यसरी राइडरहरू सडकमा आइरहँदा उपभोक्ताले चाहिँ दुःख पाएको वा सेवा नपाएको पनि हुनसक्छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर, यो विषयमा चाहिँ हामी प्यासेन्जरले अहिले जुन राइडर नपाउँदाखेरि म अत्यन्तै दुखी मान्छु। किनभने उहाँहरूले पक्कै पनि उहाँले उचित दाम दिइयोस् क्या, उहाँ प्यासेन्जरले पनि बुझिदियोस् क्या हाम्रो कुराहरू। किनभने सरकारलाई मात्रै दोष दिने भन्दा पनि कम्पनीलाई मात्रै दोष भने प्यासेन्जर आफैले पनि स्वयंले पनि बुझ्नु पऱ्यो कि म यति किलोमिटर जाँदैछु भने मैले यति दिनुपर्छ है भन्ने चाहिँ उहाँहरूको भावना जबसम्म बदलिँदैन। किनभने जे हुन्छ नेपालमा हुन्छ भन्छन् क्या, जे हुन्छ नेपालमा हुन्छ होइन। उपद्रै गर्ने मान्छेहरू पनि नेपालमै छ है। त्यो कारणले गर्दाखेरि उपद्रव गर्ने साथीहरूलाई त म फेरि रिक्वेस्ट हम्बली रिक्वेस्ट गर्न चाहन्छु, हामी पनि यो देशको नागरिक हौँ, हामीलाई पनि तपाईँहरूको माया लाग्छ हो। किनभने हामी यहाँ कसैलाई रहरले आएको होइन क्या। त्रिपुरेश्वरको जुन घटना भयो नि त्यो रहरले होइन, सबैतिरबाट जब मेरो कुरा सुनिदिने मान्छे नभइदिएपछि त आत्महत्या हुने हो, डिप्रेसनमा जाने हो, मृत्यु बाहेक के छ र भन्नुहोस् त। भनेपछि मेरो कुरा कसैले सुनिदिन्छ भने त हामीले कुरा राख्ने हो, सुन्दैन भने कहाँ राख्नुहुन्छ? त्यही भएर सुन्ने वातावरण चाहिँ हुनुपर्छ, सरकारले पनि सुनिदियोस्, कम्पनीले पनि सुनिदियोस्। हाम्रो त्यो इनड्राइभलाई गाली गलोज गर्ने हाम्रो कुनै पनि नियत छैन, किनभने हामी प्रष्ट छौँ। किनभने हामीलाई कसैलाई गाली गरेर हामी यो देश बनाउनको लागि हामी पनि एउटा इँटा हुनसक्छ। म लगायत हाम्रो साथीहरू एक एक इँटा भएर हामी यो देश बनाउनको लागि हामी अगाडि बढ्न तयार छौँ। हामी सरकारलाई पनि सपोर्ट गर्न तयार छौँ, कम्पनीलाई पनि सपोर्ट गर्न तयार छौँ। तर हामीले ठुलो एजेन्डा लिएर आएको छौँ। वैज्ञानिक भाडादर भनेको 50वटा कम्पनी आए पनि 25 छ भने 25, 26 छ भने 26, 27 छ भने 27, 30 छ भने 30 राख्नु पर्यो। हामीले पर किलोमिटर 100 मागेको छैन क्या, यहाँ 200 मागेको छैन क्या। मन लाग्दै अफलाइन रेट किन गर्छन् भन्दाखेरि अनलाइनमा रेट नपाएर हो नि त। यदि अनलाइनमा रेट पाउँदै हो भने किन अफलाइन गर्नु पर्थ्यो साथीहरू, होइन? त्यो कारणले गर्दाखेरि यो अन्त्य गर्नको लागि हामीलाई 10वटा होइन, 20वटा होइन, 50वटा कम्पनी आएर आओस्, तर वैज्ञानिक भाडादर भनेपछि 25 छ भने 25, 30 छ भने 30, 27 छ भने 27, तर कस्टमर पनि मर्नु भएन, यता राइडर पनि मर्नु भएन।
अर्को कुरा, जस्तै यहाँहरूले राइड गर्दै गर्दाखेरि दुर्घटना भएर बाइकको क्षति हुँदा, सवारी साधनको क्षति हुँदा या राइडरलाई नै केही चोटपटक लाग्दाखेरि यो इनड्राइभ संस्थाले त्यस्तो केही हेर्छ कि हेर्दैन?
मलाई जहाँसम्म लाग्छ इनड्राइभ अफिसको त हटलाइन नम्बर नै छैन, छ त साथीहरू? किनभने उहाँहरूले जुन हटलाइन व्यवस्था गर्नुपर्ने थियो नि त, किनभने कुनै इमिडिएटली केही पर्न सक्छ, त्यही हटलाइनको व्यवस्था नहुँदाखेरि इनड्राइभका जति पनि बरु याङ्गोमा पठाउमा त पाइन्छ, तर इनड्राइभमा छैन। किनभने इनड्राइभ अफिस नै आउनुपर्छ, जसले गर्दाखेरि दुःख धेरै पाइरहेको छ। अनि अर्को कुरा, एक्सिडेन्टको केसमा उनीहरूले हाम्रो आइडी सस्पेन्ड गरिदिन्छ, कामै नगर भन्ने हिसाबले उनीहरूले सस्पेन्ड गरिदिन्छ, जसको कारण हिजो हाम्रो साथीहरूले बुक गर्दै गर्दाखेरि पनि कति साथीहरूको त आइडी सस्पेन्ड भएको छ। यस्तो दादागिरी भइरहेको छ क्या सर।
तपाईँहरू यसरी सडकमा आउनुको कारण के हो?
यो सडकमा आउनु कारण बारम्बार टेबल टक गर्दाखेरि पनि नसुने पछाडि यो कम्पनीहरूले मन लाग्दै भाडा राखेको कारणले सडकमा आइराखेको हो। हाम्रो अधिकार माग्न आएको हामी।
यो इनड्राइभको विरुद्धमा यसरी सडकमा आइरहनु भएको छ। यसरी सडकमा आउनुभन्दा अगाडि कम्पनीसँग कुनै कुराकानी गर्नुभयो कि गर्नु भएन? गर्नुभयो भने कस्तो किसिमको प्रतिक्रिया दियो?
यो इनड्राइभको लागि मात्र होइन नि, हामी आएको भनेको यो राइड सेयरिङको विरुद्ध हो। आज इनड्राइभ हामी चरणबद्ध आन्दोलन गर्दा चाहिँ आज इनड्राइभ हो, भोलि याङ्गो पठाओ गरेर रेगुलर हुने हो। आज चाहिँ इनड्राइभको देखेको भएर तपाईँहरूले इनड्राइभ भन्नुभयो, यो वास्तवमा चाहिँ यो राइड सेयरिङ विरुद्ध नै हो होइन, इनड्राइभ मात्र चाहिँ छैन। अब त्यो पम्पलेटमा तपाईँहरूले इनड्राइभ देख्नु भएर सोध्नुभयो, तर सबैको लागि हो। अनि यो टेबल टक चाहिँ हामीले धेरै पटक गरिसकेको हो। कम्पनीसँग छुट्टै वार्ता बसिसक्दा पनि उहाँहरूले नटेरेको कम्पनीमा गइसके पछाडि चिया कफी खान नपाएर कम्पनीमा आएको जस्तो गर्छन्। त्यसको पानी खान नपाएर गएको हो हामी, चिया कफीको अनुहार देखाएको छैन हामीले, चिया कफी खुवायो, मिठो मिठो गफ हान्यो, त्यहाँबाट पठाउने। त्यो गरिसके पछाडि हामी सरकारसम्म, हामी भौतिक पूर्वाधार यातायात मन्त्रालयमा स्वकीय सचिवको कार्यकक्षमा बसेर पनि 8-9 चोटि वार्ता गरिसके पछाडि पनि उहाँहरूले केही नसुने पछाडि फेरि पनि हामी सडकमा आएको। हामी सडकमा काम गरी खाने मान्छे, भोलिको दिनमा हामी एउटा आशा बोकेर केही हुन्छ कि भनेर सरकार सामु पुग्दा पनि कम्पनीहरूले यति लापरवाही तरिकाले जवाफ दिन्छ नि। अब तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू पनि छक्क पर्नुहुन्छ होला क्या, यति गैर जिम्मेवार छ कम्पनीहरू। नेपालमा यसरी दिन दहाडे ठगेर खान मिल्छ? हाम्रो त पसिना बेचेको हो नि त हामीले, हामी यहाँ भिख माग्न आएको होइन क्या।
यसरी यो सडकमा आएर वैधानिक भाडा दर कायम गर्नको लागि चाहिँ यहाँहरूको कम्पनीलाई दबाब हो कि सरकारलाई?
एक त कम्पनीलाई हो, सरकारसँग कुरा गर्दाखेरि हामीसँग सबैभन्दा पहिला चाहिँ नीति निर्माण नभएको कारणले सरकारले गर्न नसक्ने कुराहरू जुन एउटा चाहिँ सुशासनको मापदण्ड अनुसार चाहिँ भाडा निर्धारण गर्न सकिने व्यवस्था छ भन्ने कुरा आएको छ सरकारबाट होइन। र सरकारले के भनेको छ भने पर किलोमिटर हाम्रो अस्ति पनि मिटिङ भएको थियो, यो सबै कम्पनीहरूलाई बोलाएर अनि हाम्रो यो पुलचोक इन्जिनियरिङ कलेजको प्रोफेसर सरहरू सहितको हाम्रो इन्जिनियरिङ टिमहरूले एउटा रिसर्च गर्नुभएको छ। त्यो रिसर्च अनुसार 15 रुपियाँ किलोमिटर परिराखेको छ, त्यसमा चाहिँ 25 रुपियाँ चाहिँ पर्नुपर्छ भन्दा पनि उहाँहरूले चाहिँ जस्तो कि याङ्गो पठाओ चाहिँ रेडी भइसक्दा पनि इनड्राइभले चाहिँ हाम्रो छलफल भएको छैन, मैले निर्णय गर्न मिल्दैन भनेर चाहिँ ह्यान्डसअप गरेर हिँडेको अवस्था छ। उहाँले चाहिँ जहिले पनि झाडा टार्ने काम क्या गर्छु भन्ने, मिठो बोल्ने, अनि भित्रभित्र आज त्यहाँ मिटिङ भयो अनि भोलि भाडा घटाइदिने क्या।
यहाँहरूको माग अब सम्बन्धित निकायले सुनेन भने यहाँहरूको अर्को चरण के हुन्छ?
सम्बन्धित निकायले सुनेन भने त्यहाँ जे पनि हुनसक्छ, त्यसको जिम्मेवार कम्पनीले लिने हो कि सरकारले लिने हो, दुई पक्ष जोसुकैले लिगोस्, कम्पनी स्वयं त्यसको भागीदार हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नेपालमा रोजगार छैन, त्यसकारण पनि धेरै जस्तो युवाहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएर राइडिङको काम गर्छन्। ती सङ्घ संस्थाहरूले पनि सुरु सुरुमा काम गर्दा राम्रो अफर दिने राइडरहरूलाई पछि पछि पुरानो भइसके पश्चात वैधानिक भाडा दर समेत नदिने कारणले गर्दा आज यसरी राइडरहरू सडकमा आउन बाध्य भइरहेका छन्। साँच्चै नेपाल सरकारले यी संस्थाहरूसँग समन्वय गरेर उचित भाडा दरको व्यवस्था गर्यो भने राइडरहरूले न्याय पाउने थिए भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। नमस्कार।